नपाए नि साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई।
अलिअलि सास होला, अलिअलि चोट लाग्यो होला, आगोले डढेल त मान्छे डाइरेक्ट मर्दैन, केही न केही भयो। हङकङ जस्तो ठाउँमा एकदमै त्यति सिस्टम भएको केही भयो होला भन्ने सोचेँ। तर मलाई के थाहा, एकैछिनमा सबै संसार सकियो भन्ने थाहा भएन मलाई। सबै मेरो दाई, मेरो श्रीमान, मेरो ठुलो छोराको एकैचोटि तिनवटा लास त्यहाँ आइदियो। म के गर्नु, मेरो बाबु नै मेरो लागि सबै थियो।
यहाँको कहानी थाहा छैन मलाई, पछि भन्नुभयो। पछि पछि यहाँले मलाई रक्षाबन्धनमा राखी बाँधेर आफ्नो भाइ पनि बनाउनु भयो। मेरो आमा एउटा आमा जस्तो फिल पनि आउँछ मलाई, मेरो दिदी पनि हो।
उनलाई नबिर्स, घटना बिर्स, मम्मी म छु भनेर भने गर्छ। मलाई सधैँ मेरो हौसला, मेरो गुरु हो यो। हेर्दा यति सानो छ तर यो भित्र यति दिमाग यति छ। यो गड गिफ्टै हो मेरो लागि आएको, मेरो लागि बाँचेको होइन। कोही बेला त आफूलाई मार्ने कोसिस पनि गरेँ, गाह्रो हुन्छ मलाई हरेक कुरा सहन सक्ने। यो पीडा यस्तो अकालमै भएको चाहिँ गाह्रो हुँदो रहेछ। परिवार खोइ भनेर हेर्दै कसैलाई पनि देखेन होइन, धुवै धुवा थियो, आगो तातो बाफ थियो। तर पछि फर्केर हेर्दा एकछिनपछि आफूले हेर्दाखेरि मेरो छोरा रोइरहेको देख्यो, अँध्यारो थियो। अनि उसलाई मम्मी भनेर आएको रहेछ, मलाई त्यो पनि होस थिएन। अनि मैले उसलाई तानेर तल अरूलाई मद्दत मागेर यसलाई झारेँ। अनि उसलाई त तानेँ, उसलाई सेभ गर्छु, उसलाई त सेभ गरेँ, अर्को हेल्प मागेर। अरू बिजोग थियो, पानी निकालेर त्यहाँ थोरै खोइ भगवान् पूजेको पानी थियो होला, पानी त फ्यालेँ, तर कोही होसमा यस्तो लट्ठै थियो। अनि केही गर्न सकिनँ। अनि म यता बस्नुहोस् भनेर भन्यो, म बाहिर बसिरहेको थिएँ। जुन एसीमा बसेको थिएँ एकछिन भन्दा त्यो एसीमा नै आगो लगाइरहेको थियो। मलाई एकदमै अति भएपछि म अब मेरो फ्यामिली बचाउँछु भनेर लाएँ, सबलाई गर्छु भने अति भएपछि त्यो एसी पनि जलिरहेको थियो।
आमाले चाहिँ दोस्रो रूप पठाउनु भयो जस्तो लाग्यो मलाई। अनि त्यसपछि त्यति बेलामा मेरो यो कानको अपरेसन भइरहेको थियो। ठ्याक्कै मेरो कानको अपरेसन भएको 2 दिनपछि चाहिँ यहाँले मेसेज गर्नुभएको थियो, कलकलाउँदो अवस्थामै उजाडियो शिर, आयो दैव उठाइ लाग्यो तिमीलाई दियो पीर, ए दैव ए दैव ठगिस मलाई ठगिस, मेरो जिन्दगी छुडाएर लगिस, छुडाएर लगिस।
मेरो परिवारलाई हेर्छु भनेको कोही पनि देखेन, धुवै धुवा थियो। एकदमै यो कुराले चाहिँ गाह्रो बनाउँछ होइन। त्यही भएर मेरो बाबुले मलाई सधैँ टेक केयर गर्छ। आज मेरो बाबुले कति मिस गर्यो होला, मलाई कति याद गर्यो होला भनेर गाह्रो भयो। किनकि यसको गीत, भाइको गीतै त्यस्तै छ। अनि उसलाई कति गाह्रो भयो होला। अनि त्यही भएर पनि आज म छु नि भनेर उसलाई भनेको कारण के हो भन्दा, दिदी भएको कारण के नि, उसलाई कसैले माया नदिँदा छ कति उसको मन नि कति रो होला, एउटा आमा बिनाको बच्चा कस्तो हुन्छ भन्ने कुराहरू एउटा बच्चालाई मात्रै थाहा हुन्छ कि आमालाई थाहा हुन्छ क्या।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
आरोध्य मालिस तेल 13 जडीबुटीको सम्मिश्रण, बाथरोगका लागि उपयोगी, हाड जोड्ने दुखाइको समस्यालाई लाभदायक, लिगामेन्ट खिएको समस्याका लागि फाइदाजनक, शरीर पोल्ने र झमझमाउनेको क्रमिक सुधार, युरिक एसिडको दुखाइलाई राहत, हाड जोड्ने, नसा र मांसपेशी सबै दुखाइका लागि अति उपयोगी आरोध्य मालिस तेल। सम्पर्क नम्बर 9801891414, 9851037457। देव कम्प्लेक्स, कपन, काठमाडौँ।
लाली गुराँस डट कम। सबै खबर सबैका लागि।
गोविन्दजी र गोविन्दजीको दिदीसँगै भान्जा सम्पूर्णलाई स्वागत छ लालीगुराँस.कम लगायत मिडियामा।
नमस्ते, यति बेला लालीगुराँस.कम लगायत सम्पूर्ण मिडियाहरूलाई मेरो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
ओके, पूजाजीलाई पनि स्वागत छ।
नमस्ते, Laligurans.com plus whole टिमलाई thank you so much and धेरै धेरै धन्यवाद।
तपाईँको नाम चाहिँ के हो?
मेरो नाम है राजकुमार,
राजकुमार।
इङ्ग्लिसमा?
इङ्ग्लिसमा के भन्छ?
प्रिन्स नेपाल।
ए प्रिन्स नेपाल। ए राजकुमार भनेको नेपालीमा भनिदिएको हो। हजुर चाहिँ हङकङ बस्नुहुन्छ? ओके, अब थोरै प्रसङ्ग जोडिहालौँ। तपाईँहरू दिदी भाइ, भाइ इन्डिया, दिदी चाहिँ हङकङ।
हजुर,
कति वर्ष भयो हङकङ बस्न थाल्नुभयो?
थुप्रो भयो होला। गएको त 1997मा हो फर्स्ट टाइम घुम्नलाई, बस्न लागेको चाहिँ 2002देखि उतै
हजुर। ए 1999मा, 97 अझ।
97।
ओहो, सानैमै जानुभएको थियो।
सानो, मभन्दा सानो बाबा उतै हुन्छ, बाबाबाट गएको, बाबा आमाको थ्रुबाट।
ए बाबाहरू पनि उतै हुनुहुन्छ? ओके गोविन्दजी, आज दिदीभाइसँगै बसेर कुराकानी गर्दैछौँ, यो सौभाग्य पनि मिल्यो होइन?
हजुर हजुर
दिदीभाइको चाहिँ अब यो प्रगट सम्बन्ध आज मिडिया मार्फत प्रस्तुत गर्दैछौँ।
हजुर।
यसरी भेटघाट प्रत्यक्ष रूपमा चाहिँ धेरै पछि भएको हो तपाईँहरूको?
लगभग हाम्रो चाहिँ म एक महिना पहिले पनि आएको थिएँ, त्यति बेला पनि दिदीसँग भेट भएको थियो। अहिले चाहिँ दोस्रोचोटि भेट भएको।
दोस्रोचोटि।
हजुर
ओके, यो महिनामै दुईचोटि भेट भइसक्छ।
हजुर हजुर हजुर।
ओके, अहिले तपाईँ फेरि इन्डिया जहाँ फर्किँदै हुनुहुन्छ, पूजाजी पनि लगभग हङकङ जाने तयारीमा हुनुहुन्छ होइन?
हजुर हजुर
ओके, अब म थोरै जीवनका केही कहानीसँग जोडिन्छु। मैले सुनेको अब जस्तो गोविन्दजीको जीवन कहानी छ त्योभन्दा गहिराई जीवनको कहानी तपाईँको छ भन्ने कुरा बुझेँ। एउटा मृत्युबाट बाँच्नु भएको तपाईँ, त्यो के थियो? आज सुरुवातमै त्यही कुराबाट जोडौँ न।
हजुर, मृत्युबाटै बाँचेको यो मेरो सेकेन्ड लाइफ, दोस्रो जुनी हो। अनि मेरो बाबु र म, मेरो प्रिन्स, यो 2000 गाह्रो भयो 20मा हङकङमा ठुलो आगो लाग्यो। भाइटिकाको गोरु पूजाको दिन थियो। अनि हामी कसैको इन्भिटेसनमा अब बर्थडे भनेर हामी खाना खान गएको थियौँ, सबै फ्यामिली। दाइ बाबुजीले बोलाउनु भएको थियो, दाईको छोराको जन्मदिन पनि परेको रहेछ। खाना गएको थियौँ अनि नमस्ते भनेर त्यहाँ मात्रै बसेको थियौँ। एकैछिनमा अब त्यहाँ भाइटिका भएर चारैतिर क्यान्डल बालेको थियो। एकैछिनमा त्यो आगो लाग्यो। अनि त्यो क्यान्डलले त्यो फर्म थियो, साउन्ड प्रुफवाला फर्म, त्यो फर्म
भाइटिका भन्दा लक्ष्मी पूजाको होला भोलिपल्ट।
भोलिपल्ट।
ओहो।
हजुर, अनि त्यहाँ टिप्यो। टिपेपछि यस्तो आगो लाग्यो भनेर अलिअलि वरियो। अनि ल एकछिन एकछिन पर्ख्नुहोस्, हामीले के गर्छौँ भन्ने आयो त्यहाँको मान्छेहरू। तर एकछिनपछि त सबै धुवै धुवा भयो, आगो आगो भयो। हामीलाई चिच्याउन लाग्यौँ, हेल्प माग्यो। एकदमै गाह्रो भइरहेको थियो। हेल्प पनि माग्यौँ, तर सबै त्यस्तै हुनुहुन्थ्यो, 17-18 जना हुनुहुन्थ्यो। कसैलाई होसै थिएन। हामी अरूले पेल्दै पेल्दै हामी त्यहाँ आइपुग्यौँ। झ्यालमा आउँदा टोयलेटको झ्यालमा अलिअलि उज्यालो देखियो, अरू एक दुईजना झरिसक्नु भएको थियो। त्यहाँ आउँदा अलि सास आयो, तर मेरो परिवारलाई हेर्छु भनेको कोही पनि देखेन, धुवै धुवा थियो। एकदमै यो कुराले चाहिँ गाह्रो बनाउँछ होइन। त्यही भएर मेरो बाबुले मलाई सधैँ टेक केयर गर्छ। अनि गाह्रो भयो। अनि मेरो परिवार खोइ भनेर हेर्दै कसैलाई पनि देखेन होइन, धुवै धुवा थियो, आगो तातो बाफ थियो। तर पछि फर्केर हेर्दा एकछिनपछि आफूले हेर्दाखेरि मेरो छोरा रोइरहेको देख्यो, अँध्यारो थियो। अनि उसलाई मम्मी भनेर आएको रहेछ, मलाई त्यो पनि होस थिएन। अनि मैले उसलाई तानेर तल अरूलाई मद्दत मागेर यसलाई झारेँ। मान्छे चिच्याइरहेको थियो, हेल्प मागिरहेको थियो। अनि उसलाई त ताने, उसलाई सेभ गर्छु, उसलाई त सेभ गरेँ, अर्को हेल्प मागेर। अरू बिजोग थियो, पानी निकालेर त्यहाँ थोरै खै भगवान् पूजेको पानी थियो होला, पानी त फ्यालेँ, तर कोही होसमा यस्तो लट्ठै थियो। अनि केही गर्न सकिनँ। अनि म यता बस्नुहोस् भनेर भन्यो, म बाहिर बसिरहेको थिएँ। जुन एसीमा बसेको थिएँ, एकछिन भन्दा त्यो एसीमा नै आगो लगाइरहेको थियो।
मलाई एकदमै अति भएपछि म अब मेरो फ्यामिली बचाउँछु भनेर लाएँ, सबलाई गर्छु भने अति भएपछि त्यो एसी पनि जलिरहेको थियो। नाइ अब म बाँच्नुपर्छ, मेरो छोरालाई पठाइसकेँ होइन, बाँच्नुपर्छ भनेर म यसलाई मैले तल गएँ। तर मलाई थाहा थिएन कि मेरो फ्यामिली त्यहीँ त्यस्तो भयो भनेर निक्लियो होला भन्ने भयो। तल जाँदा यसलाई फेरि कसैले किडन्याप गर्यो कि भन्ने भयो। अनि देखेन यसलाई, अरू अरूको छोराछोरी देखाएँ, यसलाई देखेन। पछि देखेँ पुलिसले कसले साँतिरहेको रहेछ, यो ठिक थियो। तर अनि मेरो फ्यामिली खोइ त भनेर खोज्न लाएँ। खोज्दा खोज्दा रात बिहानको 3 बज्यो, एकैचोटि हस्पिटलमा देखाइदियो। म त सोचेँ कि अलिअलि सास होला, अलिअलि चोट लाग्यो होला, आगोले डढेल त मान्छे डाइरेक्ट मर्दैन, केही न केही भयो, हङकङ जस्तो ठाउँमा एकदमै त्यति सिस्टम भएको केही भयो होला भन्ने सोचेँ। तर मलाई के थाहा एकैछिनमा सबै संसार सकियो भन्ने थाहा भएन मलाई। एकैचोटिमा सरी भनिदिन्छ, म पत्यारै लागेन। एउटा बडी देखाइन्छ, अर्को लास देखाइन्छ, अर्को देखाइन्छ, म मान्न छैन। सबै मेरो दाई, मेरो श्रीमान, मेरो ठुलो छोराको एकैचोटि 3टा लास देखाइदियो। म के गर्नु?
आफ्नै दाइ पनि।
आफ्नै दाई हो, आफ्नै दाई, मेरो दाईको छोरी, एकजना कजन बहिनी आफ्नै पढ्यो। अनि मलाई सम्हाल्न गाह्रो भयो, डक्टरलाई होइन भनेर म झगडा गरिरहेको छु, यस्तो भयो सरी तिमीहरूको त्यहाँभित्रै यस्तो कति कोसिस गऱ्यो हामीले सकेन भन्यो। मैले एक्लै गर्नु पर्यो, किनकि लाइफमा मैले धेरै सहेर यहाँसम्म आफूलाई सम्हालेर आएको थिएँ, तर यत्रो चोट यसरी आउँछ र म यो पनि सहनुपर्छ भन्ने मलाई थाहा थिएन। लाइफले पीडै पीडा दियो, सहँदै आएँ, कति अप एन्ड डाउन भयो, तर पनि आफूलाई हिम्मत हारिनँ। तर यो पीडा चाहिँ एकदमै सहनै नसक्ने हुँदो रहेछ क्या, हरेक कुरा सहन सक्ने, यो पीडा यस्तो अकालमै भएको चाहिँ गाह्रो हुँदो रहेछ। अनि तर पनि मैले सम्हाल्दै फेरि हस्पिटलमा त्यस्तो देखाएँ, अनि मेरो मुख देखाइदियो भनेर हेरेँ, मुख पनि अँगाल फालेर रोएँ, केही पनि थिएन त्यो, के गर्नु। एकतिर घरमा मेरो बाबु थियो, हेर्नुपर्ने थियो, फेरि आफूलाई सम्हालेँ, म पागल भएर हुन्न, म सम्हालिनुपर्छ भनेर एकदमै हिम्मत निकालेर सबै कुरा एक्लै गर्दै गर्दै आएँ। त्यो दिनबाट अहिलेसम्म म एकदमै हिम्मत गरेर हरेक मान्छेहरूलाई मोटिभेट गर्दै आएको छु। लाइफमा कति गाह्रो छ, कति छ, तर पनि हरेक छोरा मान्छे छोरी मान्छे डिप्रेसन शिकार भइरहेछ। त्यही भएर भन्छु कि बाँच, एकचोटि बाँच, एक दिन बाँच, सही तरिकाले बाँच।
तपाईँको जीवनको भनेको महत्त्वपूर्ण व्यक्ति श्रीमान पनि गुमाउनु भयो, जेठो छोरा तपाईँले भनेअनुसार जेठो छोरा गुमाउनु भयो, त्यसपछि अहिलेको सहारा बाबु र तपाईँ सँगै हुनुहुन्छ।
हजुर, मेरो बाबु नै मेरो लागि सबै थियो, यसैले चाहिँ मलाई सबै मम्मी नरो म छु भनेर त्यो 7 वर्षको बच्चाले मलाई पकाएर दिन्थ्यो, मलाई खुवाउँथ्यो होइन, आँसु पुछ्थ्यो। अहिले पनि मेरो बाबुले के भन्छ, मम्मी उहाँहरूलाई मनमा राख होइन, दिमागमा नराख, दिमागमा राख भने तिमीलाई चोट पर्छ, गाह्रो हुन्छ, डिप्रेसन हुन्छ, मनमा राख, उनलाई नबिर्स, घटना बिर्स, मम्मी म छु भनेर भने गर्छ। मलाई सधैँ मेरो हौसला, मेरो गुरु हो यो। हेर्दा यति सानो छ तर यो भित्र यति दिमाग यति छ, यो गड गिफ्टै हो मेरो लागि आएको, मेरो लागि बाँचेको होइन। कोही बेला त आफूलाई मार्ने कोसिस पनि गरेँ, गाह्रो हुन्छ मलाई।
ओके गोविन्दजी, जस्तो एउटा दिदीको कहानीले एक खालको भनौँ न जीवनको कहिलेकाहीँ ओह्रालो लागेको मृगलाई पनि खेद्छ भने जस्तै तपाईँको जीवनमा त एक त ठुलो वज्रपात परिवारमै परिरहेछ, त्यो भित्रको अर्को वज्रपात होइन, आमा गुमाउनुको पीडा, यता दिदीको भेना र होइन भान्जा गुमाउनुको पीडा।
हजुर हजुर एकदमै यस्तो लाग्छ कि अब मेरो कहानी त अब मेरो आमाको कहानी प्रायः गरेर सबैलाई थाहा नै छ। सानो 5 वर्षको उमेरमा आमा गुमाएको थिएँ र यसै क्रममा चाहिँ अब यो केही समय अगाडि 2-3 महिना अगाडि दिदीले चाहिँ मेरो इन्टरभ्यू हेर्नुभएछ, मेरो आमाको कहानी हेर्नुभएछ। अनि त्यसपछि चाहिँ आफ्नो कहानीसँग चाहिँ मलाई म्याच गर्नुभएछ, मलाई जस्तो दुःख पाएको मान्छे रहेछ भनेर। अनि उहाँले चाहिँ अब उहाँको सपना रहेछ कि आफ्नो अनि भिनाजु र अनि दिदीले चाहिँ मोडलिङ गर्ने पनि सपना रहेछ। अनि मेरो आमाको गीतको इम्प्रेस भएर चाहिँ आमाको गीतमा चाहिँ इम्प्रेस भएर चाहिँ मसँग चाहिँ कन्ट्याक्टमा आउनुभयो। त्यसपछि म तिम्रो आमा हो, यहाँले चाहिँ जो आमाको कहानी इन्टरभ्यू सुनिसकेपछि त्यो एउटा मलाई माया लागेर आएछ। अनि उहाँले चाहिँ म आमा पनि म एउटा आमा सरको दिदी जस्तो भन्नुभयो। त्यसपछि म भावुक भयो कि एकदमै कि अब कतिपय आफ्नै दिदीहरू जस्तै आफ्नै दिदीहरू भएको मान्छेले पनि कतिपय एउटा भाइ जस्तो पनि मान्य हुन्नन्, कतिपय त्यस्तै हुन्छ। अहिले रक्षाबन्धन, कहिले रक्षाबन्धन आउँछ, रक्षाबन्धनमा दिदीहरूको सम्झना, दिदीहरूले कहिले सम्झिँदैनन्। कहिलेकाहीँ चाहिँ तिहार आउँछ, निधार खाली नै रहन्छ है, आफ्नै बहिनीहरू आफ्नै अङ्कलको छोरीहरू हुँदा पनि। तर चाहिँ एउटा अनलाइनको सञ्जालबाट मेसेन्जरबाट चाहिँ त्यस्तो मेसेज आउँदाखेरि चाहिँ मलाई यस्तो लाग्यो कि साँच्चै नै आमाले चाहिँ दोस्रो रूप पठाउनु भयो जस्तो लाग्यो मलाई। अनि त्यसपछि त्यति बेलामा मेरो यो कानको अपरेसन भइरहेको थियो। ठ्याक्कै मेरो कानको अपरेसन भएको 2 दिनपछि चाहिँ यहाँले मेसेज गर्नुभएको थियो अनि यहाँले हेल्प पनि गर्नुभयो धेरै मलाई त्यो बेलामा। अनि यहाँले त्यति भनिसकेपछि यहाँको कहानी थाहा छैन मलाई, पछि भन्नुभयो। पछि पछि यहाँले मलाई रक्षाबन्धनमा राखी बाँधेर आफ्नो भाइ पनि बनाउनु भयो। मेरो आमा एउटा आमा जस्तो फिल पनि आउँछ मलाई, मेरो दिदी पनि हो। अनि उहाँको यो कहानी सुनाउनु भयो, उहाँको कहानीमा पनि म एकदम भावुक भएँ। अनि यहाँको सपना, अनि यहाँको चाहिँ अब जेठ छोराको सपना पनि, अनि सँगसँगै हाम्रो दिदी र भिनाजुको सपना चाहिँ एउटा मोडलिङ गर्ने रहेछ। र दिदीले चाहिँ जो यो आफ्नो जो पीडा छ, यो पीडामा चाहिँ मैले चाहिँ कस्तो पीडा झेलेर यो पीडाबाट चाहिँ कसरी चाहिँ उन्मूल भएँ, यो चाहिँ कहानीलाई चाहिँ म एउटा गीतमा निकाल्न चाहन्छु भाइ, हजुरले चाहिँ गीत बनाउनु पऱ्यो भनिसकेपछि मैले चाहिँ यहाँको कहानीमा, वास्तविक कहानीमा चाहिँ ए दैव भन्ने गीत चाहिँ हामीले अस्ति भर्खर सुटिङ गरेका छौँ। र त्यो गीत सुटिङको क्रममा, त्यो लास चलाउने क्रममा मलाई एकदमै त्यो फिल आयो कि हुन त मैले सुटिङ गरेको कतिपय गीतहरूमा लास जलाइरहेको हुन्छ, त्यति बेलामा कहिलेकाहीँ हाँसो पनि लाग्थ्यो है, अब किन भन्छ कि त्यहाँ नक्कल गरिरहेको हुन्थ्यो। तर जो हाम्रो यो ए दैव गीत सुटिङ गर्ने बेलामा चाहिँ त्यो ठुलो भान्जा र त्यो भिनाजुको लास जलिरहेको थियो सुटिङमा, र दिदी चाहिँ रुँदै लास जलाउँदै गरिरहनु भएको थियो। त मैले एकदमै सोचेँ कि ठ्याक्कै त्यो फिल गरेँ कि अब दिदीले यस्तै गरेर नै रियल चलाउनु भएको भन्ने सोच्यो कि म पनि एकदमै रोएँ, दिदी पनि रुनुभयो। र त्यही हो, अब त्यही त्यसै गर्दै चाहिँ दिदीभाइ हामी जोडिया छौँ।
ओके, अब तपाईँले भनौँ न एउटा जीवनको ठुलो अध्याय अगाडि बढाउनु भएको छ। गोविन्दजीले भनेअनुसार तपाईँले भनौँ न एउटा सम्पर्कमा आएर एउटा आफ्नो पारिवारिक जीवनको यात्रा भनौँ न आफ्नो भाइ बनाउनु भयो। आज गोविन्दले एउटा तपाईँको जीवनको लागि गीत पनि बनाइदिनु भयो, आफ्नै कहानी। कहिलेकाहीँ त्यो कहानी मेरो जीवनको होइन कि क्या हो भन्ने लाग्छ, हुन्छ नि, म यस्तो कहानी लाग्दो जीवनबाट फर्केर आएको मान्छे हुँ, त्यो कहानी मेरो जीवनको होइन कि क्या भन्ने लाग्छ।
मलाई यस्तो लाग्छ कि मलाई अझै पनि फिल हुन्न कि म छैन, उनीहरू छैन भन्ने फिलै हुँदैन क्या। कोही बेला कोही बेला भावुक भएर जब कसैले प्रश्न सोध्छ मेरो त्यहाँ जाँदाखेरि मलाई यस्तो फिलिङ हुन्छ होइन, अझ खास गरेर रातितिर होइन, तर दिउँसोतिर म त्यही हो, मेरो कोही पनि गएन, कोही घुम्न गएको छ उनीहरू जस्तो लाग्छ क्या। अब भाइलाई भाइ बनाए किन बनाए भने म के छु भने एकदमै मन ठुलो छ। यस्तो निडी मान्छेहरू, दुःख पाएको मान्छेहरूलाई जसको आमा छैन खासै, आज म पनि हुन्थेन नि, मेरो सानो बाबुको हालत के हुन्थ्यो, यसलाई हालेर हेरेँ, यसलाई राखेर हेरेँ, उसलाई पनि मैले उसलाई भगवान्ले दिएको एउटा गड गिफ्ट एउटा भोइस छ उसको होइन, मैले अझ एउटा थपेर थोरै माया ममता दिएँ भने उसो कहाँ पुग्छ होइन। ऊ जस्तो छोराहरूलाई गर्नु चाहिँ छ भने मान्छे पैसै सबै होइन, ऊ जस्तो मान्छेलाई मैले थोरै केही मोटिभेट गरेँ भने ऊ अझ अगाडि बढ्छ होइन। मान्छेले पैसै सबै कुरो होइन नि, डोनेसन भनेको कसैको बोली वचन आशीर्वाद नि एउटा डोनेसन त्योभन्दा डबल हो नि त। त्यही भएर मैले उसलाई यस्तै मानेको
मैले यसरी बुझौँ कि आज जसरी मेरो छोरा बाबाविहीन भएको छ, त्यस्तै ऊ पनि त आमाविहीन भएको हो नि भन्ने।
हो। यस, ऊ पनि आमा फेरि उसको आमाको रोल चाहिँ आमा दिदीको रोल मैले गरेँ हो, किनकि म छु भन्ने शब्दले पनि एउटा मान्छेलाई कहाँ कहाँ पुऱ्याउँछ नि त। कोही मान्छे आफ्ना भएर नि आफ्ना नन्, कोही आफ्ना नभएर नि आफ्ना फिलिङ हुन्छ नि त, आफ्नोपन। त्यही भएर उसलाई चाहिँ यसले बाबुले यसले भन्यो मेरो आफ्ना भएर नि कसैले दिदी तिमीले यसरी माया गरेर, उसले मात्रै होइन बुहारीले त नि एउटा देउताको रूपमा आउनु हो दिदी मेरो लाइफमा, आमाको रूपमा यस्तो माया त कसैले देखाएन, उसलाई मात्रै होइन उसको बुढीलाई नि म आफ्नो दिदीबहिनी यस्तै माया गर्छु, गर्नु हो दिदी भनेर सम्झाइराखेको हुन्छ, भन्छ अनि मलाई यस्तो जिरिङ्ग काँडा पनि आयो, हजुर एउटा देउताको रूप रहेछ भन्यो होइन, उसले पनि त्यो भन्यो। अनि त्यही भएर के लाग्छ भने त्यो म छु तिमीहरूको दिदी, दिदी भएर के गर्नुपर्छ र म छु भनिदियो भने ऊ आफै गर्छ नि, उसँग भगवान्ले दिएको सबै छ नि, मैले त म छु मात्रै भनिदिने हो।
ओके, कस्तो थियो त्यो गीत? अब आउँदै गरेको गीत गाउन त मिल्ला या नत्र शब्द मात्र भयो भने भन्दैन।
कलकलाउँदो अवस्थामै उजाडियो शिर, आयो दैव उठाइ लाग्यो तिमीलाई दियो पीर, ए दैव ए दैव ठगिस मलाई ठगिस, मेरो जिन्दगी छुडाएर लगिस, छुडाएर लगिस, मेरो जिन्दगी छुडाएर लगिस, छुडाएर लगिस। धन्यवाद।
तपाईँलाई यो गीतको शब्दले जीवन छ।
कति शब्दहरू मैले पनि दिएको हो, यसरी मिलाऊ यसरी मिलाऊ भनेर भाइलाई स्टोरी दिएँ एउटा दुइटा मिलाऊ यसरी यसरी टक्क भनेर।
स्टोरी दिनुभएको थियो होइन कथा।
अनि कति धेरै कुरा उनीहरूले मिलायो अनि यस्तो यस्तो भनेर। अर्को कुरा चाहिँ के लाग्छ, अरू अझ मेन कुरा चाहिँ हाम्रो यो गीत रिलिज भएपछि यहाँबाट आएको इन्कम, थोरै इन्कम चाहिँ मैले ठुलो बाबुको एकदमै यस्तो दुखीहरूलाई मद्दत गर्ने चाहना थियो उसको, युट्युब च्यानल खोलेर म हेल्प गर्न चाहन्छु मम्मी 60% भन्थ्यो। त्यही भएर यहाँको इन्कम आएको हामीहरूले सल्लाह गरेछौँ कि त्यस्तो पीडित मान्छेहरू जस्तो म जस्तो नारी, सिङ्गल नारी, पीडित आमाहरू, त्यस्तो जसको कोही छैन तिनीहरूको लागि बेसहाराको लागि सहयोग गर्ने भनिरहेछौँ।
यो ठ्याक्कै त्यो घटना भएको कति वर्ष बितेछ या कति महिना बितेछ तपाईँको जीवनको?
4 वर्ष भयो, 2020 को 15 नोभेम्बर।
बाबु कत्र थिए होला अनुमानित? यिनी जति थिए?
बाबु 9 वर्षको थियो, यो बाबु 7 वर्षको थियो, अहिले 11 भयो।
अर्को बाबु 9 वर्षको बाबु, अहिले हाम्रो बाबु 11 वर्ष भनेपछि बाबुमा त्यो खालको ज्ञान विवेकहरू राम्रो थियो
हजुर एकदमै होइन, मेरो बाबु त यस्तो थियो कि सानैदेखिबाट एउटा युट्युब च्यानल नै खोलेको थियो। उसको चाहनै के थियो भने यस्तै पीडित मान्छेलाई मद्दत गर्ने।
भनेको त्यो युट्युबमा उनको भिडियोहरू पुरानो नि छ।
कति होइन, हामी त टिकटकहरू यति बनाउने फ्यामिलीको यति धेरै राम्रो राम्रो मेमोरीहरू छ सबै टिकटकहरू यति छ, हजुरले सर्च गरेर हेर्न सक्नुहुन्छ पूजा गणेल भनेर टिकटकमा। अहिलेको महलको रानी भनेर चलाइरहेको छु। हरेक कुराहरू छ। अनि बाबुहरूको सँगै खेलेको, भाइको लागि ज्यान दिन्थ्यो, समाजको लागि नि एकदमै गर्ने, अनि समाजको लागि बुढा बुढा पाकाको लागि म मद्दत गर्न चाहन्छु भन्थ्यो। हामी त एकदमै कपालहरू फेरि यस्तो थियो कि एउटा भर्खरै बिहा भयो जस्तो, न्युली कपाल जस्तो, बिहा गरेको 14 वर्ष हुँदा पनि 14 दिन जस्तो कि त्यसरी रोमान्टिक भएर हिँड्ने, एकदमै रोमान्टिक कपाल, दुईवटा छोरा लिएर सँगसँगै इन्जोय गर्ने खालको। त्यो एउटा संसार रोयो, संसारको मान्छे हङकङ पनि अहिले सब रोयो, किन भन्दा त्यस्तो परिवार यस्तो भनेर होइन, त्यो एउटा सहन नसक्ने।
ओके, अब गोविन्दजी, जस्तो एउटा सङ्घर्ष तपाईँले काट्नु भएको छ, मैले केही त्यस्ता क्षणहरू तपाईँले पनि बिताउनु भयो, दिदीले पनि बिताउनु भयो। अब त्यो क्षण फर्किएर नआओस् भन्ने लाग्छ, तर कहिलेकाहीँ गीत सङ्गीतबाट त्यही कथा कोट्याउँदै गर्दा अझै चोट, जीवनमै चोट पुगेको हो कि भन्ने फिल चाहिँ हुन्छ हुँदैन कहिलेकाहीँ?
यस्तो लाग्छ यिनी कुराहरूले चाहिँ के हुन्छ भनेपछि अब खास गरेर भगवान्ले भन्छन्, मैले भन्छ के भन्छन् मान्छेले भन्छन् कि अब भगवान्ले जस्तालाई त्यस्तै भेटिदिन्छन् भन्छन् है। कतिपय मसँग जोडिने, कतिपय चाहिँ म जस्तै दुःख पाएका मान्छेहरू पनि मसँग जोडिन आउनु भएको हुन्छ। मलाई यस्तो लाग्छ कि अब यिनी सङ्घर्ष, गीत सङ्गीतमा सङ्घर्ष गर्ने क्रममा अनि कसैको कथामा डुबेर अनि चाहिँ त्यस्तै वास्तविक कहानीमा चाहिँ यो गीत सङ्गीतहरू गर्दाखेरि चाहिँ आफू चाहिँ भावुकमा चाहिँ डुबिन्छ नै। र प्रायः गरेर यस्तो चाहिँ नहोस् कसैले भन्न चाहन्छु, किनकि मैले भोगेको दुःख होइन, मैले आमा बिनाको जिन्दगी कसरी मैले चाहिँ सङ्घर्ष गरेर कसरी चाहिँ मैले अगाडि बढाएको, कतिपय दिनहरूमा खाना नखाइकन भोक भोकै पनि सानैमा चाहिँ पानीहरू बेच्दै दाउराहरू बेच्दै त्यसरी पनि मैले सङ्घर्ष गरेर अगाडि बढेको थिएँ। र म सँगसँगै अरू पढ्ने साथीहरूको त्यो आमाहरूको माया, त्यो खुसी देख्दाखेरि चाहिँ मलाई एकदमै छुट्टै फिल हुन्थ्यो कि म त्यस्तै, मेरो आमा त्यस्तै भएको भए कस्तो हुन्थ्यो होला। अब म एउटा कहानी मैले थोरै जोड्न चाहेँ। मैले चाहिँ अब म मेरो सौतेनी आमा अनि मेरो बाबाको साथमा बसेर चाहिँ म घरमा पढेको। उति बेलामा चाहिँ गाई, अब गाउँमा गाई भैँसीहरू हामीले पालेको है। हामी चाहिँ अब अरूको छोराछोरीहरू चाहिँ बिहान उठेर नुहाइधुवाइ गरेर खाजा बनाएर रेडी गरेर खाजा खाएर अनि होमवर्क गरेर स्कुल जान्थे। तर मैले चाहिँ बिहान एक भारी घाँस नकाट्दै स्कुल जानु पाइन्न थियो। सिधै बिहान जाने, स्कुल एक भारी घाँस काट्ने, दाउरा सेउला गर्ने, अनि स्कुल जाने, फेरि स्कुलबाट आएपछि पनि दाउरा घाँस काट्न जाने, त्यो गर्नु पर्थ्यो। त्यति बेलामा चाहिँ र पनि नि फेरि पढ्न एकदम मन लाग्ने, रातिमा भयो भने बिहान उति बेलामा त्यति लाइन पनि थिएन हाम्रो गाउँतिर। बिहान उठेर मोटे तेलमा बत्ती बालेर कहिलेकाहीँ चाहिँ दियालो बालेर बिहान 4 बजे 5 बजे उठेर पढ्थेँ। त्यसरी नै सङ्घर्ष गर्दै अगाडि बढेको थिएँ म। र म चाहन्छु कि जो मेरो घटना भयो त्यस्तो घटना पनि कसैले पनि नहोस्। र अर्को कुरो जो दिदीको घटना छ यो झन् एकदमै कहाली लाग्दो छ, किनकि अब त्यति राम्रो परिवार, दुईवटा भान्जा अनि दिदी अनि भिनाजुको त्यो ह्याप्पी लाइफ, उहाँहरूको त्यो फोटो देख्दाखेरि चाहिँ मलाई एकदमै भक्कामा छुटेर आउँछ। र पनि एउटा कुरो के मान्नुपर्छ भनेपछि भिनाजु र ठुलो भान्जा गुमिसकेपछि नि दिदीले एउटा हङकङको ठाउँमा आफैले दुःख गरेर आफैले स्ट्रगल गरेर अनि सानो भान्जासँग एउटा सब कुछ मेरो यही हो भनेर सानो भान्जासँग आफ्नो स्ट्रगल गरेर पुरानो दुःखलाई बिर्सेर चाहिँ अगाडि सङ्घर्ष गरिरहनु भएको छ।
त्यसमा चाहिँ गर्व लाग्छ मलाई।
मैले एउटा जानकारी गराउनै पर्छ, तपाईँको कानको अपरेसन भयो, योभन्दा अगाडि मैले अन्तर्वार्ता गर्दा यति सानो स्वरमा तपाईँलाई प्रश्न सोधेँ भने उत्तर आउँदैन थियो, कति खुसी लाग्यो, दुवै कान सुन्न सक्ने हुनुभयो
हजुर हजुर। दुवै भन्दाले अब मेरो कानको चाहिँ दुईवटै कानको समस्या हो। खास गरेर यो चाहिँ मेरो दाब्रे कानमा चाहिँ कानको जालीमा पनि समस्या छ, सँगसँगै त्यो कानको जालीमा प्वाल परेको कारणले गर्दाखेरि भित्र त्यो सुन्ने हड्डीमा पनि इन्फेक्सन आएको छ भनेको छ डाक्टरले। र अहिले चाहिँ खास गरेर दाहिने कानको अपरेसन गरे हो र अहिले चाहिँ राम्रो सुन्ने भएको छ।
भनेको अब हामी जस्तै प्रश्न सुनिदिनुहुन्छ तपाईँ।
सुनिन्छ हजुर।
यो चाहिँ भगवान्ले फेरि दिएको वरदान हो जस्तो लाग्छ।
यो चाहिँ भगवान्ले दिएको फेरि दिएको वरदान पनि हो। र यसमा चाहिँ मैले विशेष गरेर मलाई यो कानको अपरेसन हुने बेलामा मलाई जसले चाहिँ आर्थिक भौतिक हरेक पक्षबाट चाहिँ सहयोग गर्नुभयो, उहाँहरू भगवान्ले दिएको नै एउटा यो then भन्न चाहन्छु। र विशेष गरेर मैले यति भन्ने क्रममा मैले एकदमै सम्झिनुपर्ने एउटा मेरो गडफादर बनेर बस्नुभएको मेरो आदरणीय साथी हुनुहुन्छ कुमार परदेशीजी।
ओहो
म चाहिँ मेरो घरदेखि अलिक टाढा, रुमदेखि टाढा नै थियो अपरेसन भएको।
हो त।
उहाँको घरको नजिकै उहाँ आफ्नै घर छ उहाँको चाहिँ दिल्लीमा। उहाँकै घरमा बसेर 2 हप्तासम्म दिदीले हरेक दिन चाहिँ उहाँको घरमा बसेर दिदीको केयरिङ, अनि त्यसपछि अनि मेरो साथी कुमारजीले चाहिँ एकदमै त्यति बेला चाहिँ एकदमै हेल्प गर्नुभयो। उहाँको ठुलो हात छ, मेन हात छ मेरो यो कान सक्सेस हुनुमा। सँगसँगै साथी प्रिन्स, रोशन अनि मेरो चाहिँ दाइको छोरी सितु, उहाँहरूको चाहिँ चारजनाको थुप्रो सपोर्ट थियो 1-2 हप्तासम्म। अनि त्यसपछि चाहिँ राम्रो सुसम्पन्न भएको थियो। अहिले चाहिँ ठिकै छ कान।
ओके, जस्तो त्यो एउटा जीवन थियो तपाईँको, कानको पनि कहानी पहिला थियो नि होइन?
हजुर
एउटा सामान्य बच्चाको उमेरमा कसैको पिटाइबाट कानको जाली गयो होइन, अहिले त्यो फर्किएको छ।
हजुर।
तपाईँले सोच्नु भएको थिएन होला यो उपचार हुन्छ र फेरि सुन्न सक्छु, पहिलेकै अवस्थामा फर्किन्छु भन्ने।
यो त मैले सोचेकै थिएन। मैले यो कानको मैले पहिले पनि चेक गरेर आएको थिएँ। मैले यो कोरोनाभन्दा पहिले पनि मैले चाहिँ कानको चेक गराएको थिएँ। उति बेलामा चाहिँ डक्टरले चाहिँ कानको जाली फुट्या अपरेसन गर्नुपर्छ नत्र पछि समस्या हुन्छ भनिरहेको थिएँ। फेरि कान पाक्न छोडेको थियो। त्यसपछि फेरि म त्यो धेरै वास्ता गरेन। अनि पछि पछि म त उतातिर इन्डियातिर त अब कम्पनीमा मसिनहरू चलाउने मान्छे सबै जोड जोडले बोल्ने बानी छ क्या, त्यही भएर कान सुन्दैन भन्ने चाहिँ महसुस भएको थिएन। अनि त्यसपछि म एकचोटि रोशनजीसँगै हाम्रो कुमारज्यूसँग चाहिँ म यहाँ सुटिङको लागि काठमाडौँ आएँ। म चाहिँ सुटिङकै लागि गीतको लागि म मिटिङमा गएको बेलामा मसँगै बस्ने प्रड्युसरहरू जो मसँग गीत गर्दै हुनुहुन्छ उहाँहरूले कुरा गरिरहनु भएको, उहाँहरूले कुरा गरेको नसुन्ने, मैले मुख मात्रै चलेको सुन्ने के, ओहो मेरो कान त धेरै त्यति बेला मलाई चाहिँ आफूले आफूले चेक भयो के के हुन्छ भनेपछि कतिपय मान्छेहरूको चाहिँ जोडसित बोल्ने बानी हुन्छ भने कतिको बिस्तारै बोल्ने बानी हुन्छ। अब उहाँहरू बिस्तारै बोल्ने क्रममा चाहिँ मैले केही पनि सुनेन। मैले आफूले आफूले जज गरेँ कि ओहो मेरो कान चाहिँ बर्बाद भइहालेछ, अब अपरेसन गर्नुपर्छ भनेर अनि गएर चाहिँ यो काम प्रोसेस गरेको थिएँ। पर
अब तपाईँ प्रष्ट रूपमा सुन्न सक्ने हुनुभयो। अझै एउटा कानको अपरेसन बाँकी छ होइन?
एउटा कानको बाँकी छ, यो अपरेसन भयो भने पुरा सुनिन्छ।
ओके, तपाईँलाई धेरै धेरै शुभकामना स्वास्थ्य लाभको, किनकि जीवन अमूल्य छ, त्यसभित्र पनि नाक कान घाँटी सबभन्दा अमूल्य छ भन्छन् क्या, जीवनको सबभन्दा महत्त्वपूर्ण शरीर। हामी बोल्न सक्ने, हेर्न सक्ने र सुन्न सक्ने भयो भने मात्रै अरूबाट अपहेलित भइन्न होइन, यो चाहिँ प्रश्न हो।
होइन,
र अनि तपाईँले आमाको एउटा गीत पनि बनाउनु भएको थियो, पहिला त तपाईँको जिन्दगी चिनाएको गीत होइन, त्यो गाउँ होइन, त्यसपछि मात्र आमाको गीत।
मेरो जिन्दगीमा यो साङ्गीतिक लाइफमा चिनाएको गीत चाहिँ जो दर्शकले धेरै माया गरिदिनु भएको थियो, नबढाउ है मायामा दूरी, त्यही गाउन चाहन्छु। नबढाउ है मायामा दूरी दूरी, सुगन्ध देऊ ये मनको कस्तुरी, किन कहाँ पाइन्छ र माया बजार बजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मलाई मन पर्ने तिमी एक हौ हजार हजारमा, मन जोडियो मनसँग होइन रूप र रङसँग, मैले माया गर्ने तिमी एक हौ हजार हजारमा। धन्यवाद।
ओके, यो असाध्यै मिठो गीत होइन, तपाईँहरूको जिन्दगी जोडिदिएको भनौँ न, अझ दिदीसँग पनि सहकार्य जोडिएको एउटा गीत तपाईँको आमा, सम्भवतः यो गीत भन्दा पनि तपाईँको सहकार्य त आमा गीतले नै गराएको हो जस्तो लाग्छ, त्यही गीत गाइदिनुहोस्।
हजुर हजुर हो। मेरो आमाको सम्झनामा मैले पनि अहिले जस्तै जस्तै गरेर चाहिँ दिदीको वास्तविक कहानीमा चाहिँ यदैव गीत लेखियो, त्यस्तै मेरो साङ्गीतिक लाइफको पहिलो एल्बम मेरो वास्तविक कहानीमा लेखेको थिएँ, आमाको मुख हेर्ने दिन। भोलि मैले मेरी आमाको मुख हेर्ने दिन, भोलि मैले मेरी आमाको मुख हेर्ने दिन, आज मेरो देब्रे आँखा फरफरायो किन, मन डरायो मुटु जल्यो छटपटिँदै पिरमा, मन डरायो मुटु जल्यो छटपटिँदै पिरमा, भकानिँदै रोए आमा हेरेर तस्बिरमा, नपाए नि साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई, नपाए नि साथैमा रहनलाई आमा तिम्रो आशीर्वाद छ मलाई। धन्यवाद।
ओके, आमा तिम्रो आशीर्वाद छ मलाई। तपाईँ गाउँदै हुनुहुन्थ्यो, उता दिदी एकदमै भावुक देखिए सायद त्यो एउटा।
किन भावुक भयो भने म एकदमै भावुक किन भयो भने यसको गीतले म हेर्दा नि युट्युबमा भावुक भएको थिएँ। मेरो ठुलो बाबुले सपनामा मेरोमा त गाह्रो हुन्छ नि आएन होला, त्यो घटना घटेपछि केही दिनमा सपनामा आएर उसलाई सोधेछ क्या, मम्मी कहिले आउनुहुन्छ, मम्मी आउनु भएन खोइ मम्मी भनेर। आज मेरो बाबुले कति मिस गर्यो होला, मलाई कति याद गर्यो होला भनेर गाह्रो भयो। किनकि यसको गीत भाइको गीतै त्यस्तै छ, अनि उसलाई कति गाह्रो भयो होला। अनि त्यही भएर पनि आज म छु नि भनेर उसलाई भनेको कारण के हो भन्दा दिदी भएको कारण के नि उसलाई कसैले माया नदिँदा छ कति उसको मन नि कति रो होला। एउटा आमा बिनाको बच्चा कस्तो हुन्छ भन्ने कुराहरू एउटा बच्चालाई मात्रै थाहा हुन्छ कि आमालाई थाहा हुन्छ क्या। त्यही भएर आज मेरो बाबु मसँग छ, म एकदमै खुसी छु, ऊ खुसी छ। किनकि आज मेरो जग्गा सायद मेरो श्रीमान नै हुनुहुन्थ्यो होला, सायद श्रीमानको माया त दिनुहुन्थ्यो होला, तर मेरो माया कम हुन्थ्यो। त्यही भएर खुसी लाग्छ यो मेरो साथमा छ। जबसम्म मेरो बाबु ठुलो हुँदैन तबसम्म भगवान्ले मलाई अरू सब जति दुःख दिउन् तर मलाई एउटा रोग नदिउन् भनेर प्रार्थना गर्छु कि।
हजुर, ओके ओके
त्यही भएर आज यो दुई भाइलाई मैले लिएर हिँड्दा यिनीहरूलाई सपोर्ट गर्दा माया गर्दा मलाई के लाग्छ नि, बल्ल म रियलमै कसैलाई डोनेसन दिएछु, मिलियन बिलियन डोनेसन जस्तो लाग्छ। माया जस्तो संसारमा केही ठुलो छैन नि त।
ओके। जाँदा जाँदै अब त्यो गीत कहाँबाट आउँदैछ तपाईँको, यो पनि भन्नु।
यो गीत चाहिँ खास गरेर यो गीतको शब्द मेरो आफ्नै श्रीमती देवा पौडेलले गरेको छ। सँगै यसको लय चाहिँ हाम्रो पिपल बिना के हुन्थ्यो बर्खुसी मुना मदन गीतका सर्जक हुनुहुन्छ उहाँ विजय अनुरागीजीको चाहिँ लय छ भने स्वर सुनिता बुढाजी र मेरो स्वर रहेको छ। र विशाल घिमिरे को डाइरेक्सनमा, करण चैश्रीजीको छायाङ्कनमा मेरो आफ्नै गोबिन्द पौडेल युट्युब च्यानलबाट तिजपछि लगत्तै आउँदैछ। सबैले माया गरिदिनु होला। गीतको नाम रहनेछ ए दैव। भन्न चाहन्छु।
ओके, अल the best. तपाईँहरूको यो साङ्गीतिक यात्रा अझै सफल रहोस् र दिदीलाई पनि धेरै धेरै धन्यवाद।
नमस्ते, मैले सम्पूर्ण संसारमा छरिएर रहनुभएको मेरो आफन्त इष्टमित्र, मेरो लागि एकदमै माया गर्नुहुने धेरै मेरो आफन्त हुनुहुन्छ संसारभरि। उहाँहरूको चाहना पनि के थियो भने पूजाले मोडल गरिदियोस्, एउटा भिडियो बनाइदियोस् भन्ने धेरै चाहना भयो। अब यसो सोचेँ कि मेरो कहानी यस्तो यस्तो राम्रो भिडियो अरू बन्न सक्दैन जस्तो लाग्यो। एउटा मोटिभेसनल, एउटा समाजमा पनि एउटा धेरैले मैले मोटिभेसनल कुरा गर्ने भएर एउटा मोटिभेट गर्नुहोस् भन्ने भयो। यस्तो मोटिभेट केही नहोला जस्तो लाग्यो, किनकि हरेक नारी पुरुष दिनहुँ मरिरहेछ होइन, म चाहिँ मरेर नि बाँचिरहेको छु नि, अरू बाँचेर नि मरिरहेछ।
सबैले जस्तो लाइफमा दुःख सुख जस्तो आए पनि हिम्मत गरेर अगाडि बढ्नुहोस्, आफ्नो छोराछोरीलाई तागत बनाउनुहोस्। छोराछोरी भनेको तागत हो, यसलाई कमजोर नबनाउनुहोस्। आज मेरो छोरालाई म आमाको रोल भन्दा नि उसले आमाको रोल गरिरहेको छ। Thank you so much my darling son. You say something, ल भन्नुहोस् त, say something to everyone
केही छ भन्नुपर्ने मम्मीलाई?
धन्यवाद सबैजनालाई।
loudly.
धन्यवाद सबैजनालाई।
Love you all. अनि त्यही भएर सबै आमाहरूलाई दिदीबहिनीलाई के भन्छु भने आफूलाई कहिले दुःख आयो, श्रीमान तलमाथि हुनुभयो या कोही पनि भयो, श्रीमती भयो भने आफूहरूलाई हिम्मत नहार्नु होला, किनकि हजुरहरूलाई माया गर्ने धेरैजना हुनुहुन्छ। घरको फ्यामिलीले माया नगर्ने बाहिरको हुनुहुन्छ, तर भन्नु होला, आफ्नो दुःख सुख बाँड्नु होला, मनमा गुम्साएर नराख्नुहोस्। कोही न कोही हजुरको लागि यो संसारमा जन्मेको छ मद्दत गर्नको लागि, आफ्नो कुरा त्यसरी नराख्नुहोस्। अनि आफ्नो छोराछोरीलाई हिम्मत गराएर अगाडि बढाउनुहोस्, आफूले आफूलाई माया गर्नुहोस्। मेरो मेन ठेको के छ भने एक दिन बाँच्नुहोस्, राजा जस्तै बाँच्नुहोस्, सही तरिकाले बाँच्नुहोस्, एक दिनै काफी छ। त्यही भएर कहिले पनि जस्तो सुकै परिस्थिति आए पनि आफूले आफूलाई ऐनामा हेर्दा वाउ बनाउनुहोस्, अनि बल्ल मान्छेले वाउ देख्छ। त्यही हो।
Okay, thank you so much.
हजुरलाई पनि धेरै धेरै धन्यवाद। धेरै सुनेको थिएँ हजुरकोबाट, न्युज हेरिरहेको थिएँ। आज मलाई यस्तो गोल्डन चान्स, यस्तो यहाँ आएर बोल्ने, प्रत्यक्ष बोल्ने अवसर दिनुभयो, यसको लागि मेन क्रेडिट गोज टु मेरो गोविन्द भाइ, thank you so much. अनि सेकेन्ड चाहिँ हजुर लगायत हजुरको टिमहरूलाई, सबै मेरो आफन्तहरू यो च्यानललाई सब्सक्राइब, लाइक, सेयर गरिदिनु होला, अनि मेरो भिडियो पनि हेरिदिनु होला, माया दिनु होला। यति धेरै माया दिनुहुन्छ, थोरै माया दिनु होला। अनि मेरो भिडियोबाट नि हजुरहरूले धेरै माया लिनु होला। नमस्ते, धन्यवाद।
हस्, thank you.
हस्, धन्यवाद।